हेलो गुड मर्निङ सेवारो नमस्ते मिस्टर नाति एन्ड मन्जिता भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ कान्छा भाइ र म चाहिँ दिदीको घर जाँदैछौँ दिदीलाई भेट्नका लागि। तपाईँहरूले पनि भिडियो माया गरेर हेरिदिनु होला। आज मन्जिता र छोरी चाहिँ गोठमा बस्छ, भोलि हामी फर्किनेछौँ। दिदीको घर चाहिँ सोलखामा निकै टाढो छ। हेर्दै गर्नु होला भिडियो। हस् त धन्यवाद। खै छोरी ए
हेलो अँ के घटाएको भिड
बाह्र मासतिर खेद्नु नि तल जाउला हुमा।
हस्।
तल बोडी बारीमा पल्केर फेरि अब हामी जाँदैछु। बाबा त फुपू घर गयो छोरी। अब ल छोरी उनिसा, अब मेरो छोरी चाहिँ बस्नु थालेछ। टुक्कुङ पुन्टुङ बचेको हो, बचेको हो छोरी हो।
यस स्टार्ट भन्नु। यस स्टार्ट।
आमुनु मेरो उनिसा छोरी पुन्टुङ उनिसा ए उनिसा बोलेको ऊ भनेको। त्यो बाटो चाहिँ माथि गान्टीसम्म पुऱ्यायो होइन, अनि तल बोडी बारीमा जाउँ न।
हजुर। हस्।
के भयो,
यो होइन।
चिन्ता लाग्यो के हो बुढाले छोरो भनेर के
किन लाग्छ तिमीले छोरा मलाई त छोरो जाँदा पनि बाल हुँदैन।
बाल। म चाहिँ जाँदैछु। ल म गएकै लु, त्यो बाख्राहरू मासतिर खेत।
हस्। हुन्छ।
अब म चाहिँ साथीहरू अब लागेँ घरतिर। अब घरमा कान्छा रेडी भइसक्यो होला, अब कान्छासँग जान्छौँ। पुरा सब्जीहरू मेरो भइसक्यो, पुरा सागहरू, कोपीहरू, कोपी मुलाहरू छ, सागहरू। अब म चाहिँ गाउँ आइसकेँ। गाउँ साथीहरू म नि घर आइपुग्न आँटेको। घर आइपुगेँ साथीहरू। हेलो हेलो दर्शन, कता कान्छा कपडा गरेर किन त अनि? हँ मखरी कान्छा चाहिँ रेडी भइसकेछ।
भर्खर
के के कसैले बोकिस् दिदीलाई?
खानेकुरा के के हो के के
चट्टै छ टोपी तैँले कति किनेको त? यो चाहिँ मेरो कान्छा भाइ हो।
किनेको
अब हामी जाँदैछौँ। कसैले अब हामी चाहिँ लाग्यौँ। अब है अब हामी गएकै लु, बस्नै लु। बाउ चाहिँ कता गयो?
खारा यी ठाउँ खिम
यो चाहिँ मम्मी, जन्म दिने मम्मी हो। यो चाहिँ बस्नै लु, लु बस्नु है ल हामी गई।
लु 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 खारा नि खारा नि खापा लु लु पुगेपछि फोन गर्छु। मलाई नानी भेटाएर फोन गर्छु।
अब हामी चाहिँ लाग्यो साथीहरू। अब दिदी घर लाग्यो साथीहरू। दिदी घर पुग्न लागि चाहिँ 5-6 घन्टा लाग्छ। आज रात पर्छ होला बाटैतिर। ल यो चाहिँ पाङसाङ स्कुलको बार हो। अनि चाहिँ हिँड्दैछ अगाडि झोला बोकेर। दिदीलाई फोन गर।
गर्मी त 4 बजिसक्यो।
साथीहरू अहिले चाहिँ हामी मलबुङ आइसक्यौँ। एकदमै गर्मी भइरहेछ है। मलबुङ खोला आइयो साथी हो।
आई गर्मी।
भोक लाग्यो साथी। अब हामी यहाँ चाहिँ चाउचाउ खाने, चाउचाउ खाउँ न फुचेलु।
झिक्न कुन के खाने के हो? अहिले चाउचाउ खाने खाजा चाहिँ ओ खाजा चाउचाउ खाने साथी हो। अब हामी चाहिँ लास्टै भोक लाग्यो नि त, त्यही भएर। दामी छ,
तर कस्तो कस्तो हुन्छ हौ।
दामी छ भन्छ। दामी छ। अब खाजा पनि खाइसकियो चाउचाउ। म झोला बोक्छु ल। यिनीहरू खोजेन। अब हामी चाहिँ लाग्यौँ। झोला मैले चाहिँ बोक्दैछु।
म चाहिँ खाइसकेको छु।
खाइसकेको छैनस्? ल साथी अब लाग्यो खाजा चाउचाउ खाइ चट्ट। कान छैन यहाँ जाँदैछ। टक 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 हिँड्दैछ त्यो चाहिँ। गलिस केटा
अनि
गलिनास्। ओहो साथी अब हामी चाहिँ बाखरा आइपुग्नु आँट्यो है। बाखरा आइपुग्नु लागि चाहिँ लगभग लाग्छ 10-12 मिनट। अब अहिले हामी चाहिँ सुन्तले आइपुग्यौँ। सुन्तलेको भ्यू त ल झोला बोक्दा मजाले ल। कान्छाले चाहिँ झोला बोक्दैछ, पालो पालो गर्नु पऱ्यो नि त।
एक भारी छ।
अब हामी चाहिँ सुन्तले आइपुग्यौँ। सुन्तलेको भ्यू टार मुनि छौँ हामी। भ्यू टारमा नि चढ्नेछौँ हामी। यहाँ है
5 बजी
अझ हामीले चाहिँ रात पर्ने छ, अझै हामीलाई लाग्छ 2 घन्टा जति घर पुग्नुको लागि। ल यहाँ चाहिँ पुरा शङ्खाको चित्र बनाएको छ ढुङ्गाको। यहाँ सर्प है, ढुङ्गामा लेखेको सर्प, सर्प। यहाँ गणेश हात्तीको नक्सा बनाएको छ है। यहाँ हात्ती नक्सा है। ढोकमा कान्छा, ढोकमा ढोक न, पुरा हुन्छ कि।
चाउचाउ खाँदै पिरो भएर
ल साथी हो अब रात पनि परिसक्यो, हुस्सुले के देखिरहेको छैन है।
आइपुग्यो पनि
यो माथिल्लो भ्यू टार माथिमा चढिन्छ,
चढिन्छ त्यो पनि।
चढौँ ल। पसिना चुहेर हो।
माथिको चुल्नु
कहाँ जान्छ माथि हो, ऊ माथि देखिएको भ्यू टार हो।
छिटो आउनु।
गरेर के च्यान हो त्यो भ्यू टार देखिने चाहिँ।
साह्रो गऱ्यो आमामा।
त त कतिचोटि यहाँ चढिस्।
दुईचोटि
यहाँबाट चाहिँ काठमाडौँ धरान देखिन्छ अरे। ऊ भ्यू टार कति ताले हो?
यहाँ बिछाउनु भएन।
ल बिसेन चढौँ अनि भ्यू टारमा। ल चढी है भ्यू टारमा।
बाख्रा भएको थियो पहिला।
चढियो हामी भ्यू टारमा। ए टाइगर। ल यहाँबाट चाहिँ रमित हेर्ने ठाउँ भ्यू टार होइन है।
जारमा पिरो खाइदिएर
हेर्नु पुरा कुहिरोले के देखिरहेको छैन क्या, बादल लागेर, त्यही भएर अनि मजाले भिडियो चाहिँ होइन। लाइन पनि जोडेको छ यहाँ।
यहाँनिर
हामी माथिल्लो ताल चढ्दैछौँ, तिन ताले रहेछ भ्यू टार सुन्तलेको। साथीहरू
चाहिँ खतरै नै हो।
यहाँ छ मात्रै हो, ती मात्रै हो। यो पानी छ त्यहाँ, कति दामी देखियो।
राम्रो देखेर तर यो कुहिरोले
आमा दामी रहेछ नि त। यति मात्रै रहेछ साथीहरू, तिन ताला रहेछ। पानी छ के हो, पानी छ फुचे।
पानी चाहिँ यता पर देख्यो राम्रो
हेर्नु ऊ पारी देखिएको गाउँ चाहिँ ऊ हो सोलाखाम। हो त्यो ठाउँमा हामी पुग्छौँ आज। अलिअलि कुरो देखिन्छ, के छैन क्या बादलले देखेर। यहाँ हामी चाहिँ सुन्तलीको भ्यू टारमा मजाले चढियो, रमित पनि हेरियो साथीहरू। रात पर्छ लु। कान्छा भाइ चाहिँ झऱ्यो। अब हामी जान्छौँ, रात परिसक्यो, 5:30 भइसक्यो। पनि हेरियो। ल साथीहरू रमित गरी है। ल तिन ताले भ्यू टारमा पनि चढियो, रमित हेरियो। है कान्छा भाइ कता बाटो हिँड्नु?
बाटोको चाहिँ यसरी हेर्नु
बाटो यता ल यता।
यता जानु उतै हो, तल देखेको उतै।
अब हामी जाँदैछौँ, रात पनि परिसक्यो साथीहरू। हेर्नु कुहिरो साथी हो, रात परिसक्यो, 5:30 भइसक्यो।
हाम्रो चाहिँ
अब हामी चाहिँ कुद्दैछौँ। अब अझै हामीलाई लाग्छ 1 घन्टा जति घर पुग्नको लागि। दिदीको घर आइसकेको छौँ साथीहरू, रात परिगयो। भान्जा के गर्दै हुनुहुन्छ? होइन होला। ल दिदी घर चाहिँ यहाँ, भान्जा पनि बाहिरै बस्दै हुनुहुँदो रहेछ। ल दिदी घर हामी चाहिँ आइपुग्यौँ है साथीहरू। भान्जा भान्जा
हजुर भन्नुपर्छ कि
ल दिदी हामी चाहिँ आइपुग्यौँ है। भेनाजु
लाम्बोट कत्रो ठुलो छ।
भान्जा सन्चै हुनुहुन्छ? खोइ भान्जी। ल अहिले हामी चाहिँ दिदीको घर आइसकेको छौँ।
मामा यहाँ पुऱ्याइदिनु
ल कान्छा यता भाइ,
एकछिन बस ल।
यसलाई काटी काटी काटिदिने।
यता दिदी हुनुहुन्छ मेरो दिदी। दिदी चाहिँ एक्लै हो हाम्रो, कान्छी भने पनि ठुली भने होइन दिदी?
हो नि,
यता हुनुहुन्छ मेरो भेना। लु खोइ भान्जी दिदी, खोइ भान्जी चाहिँ लु लु कान्छा दिदी दिएन।
भान्जी सुतिरहेछ।
लु
मान्छे त्यो अहिले दिनुहुन्थ्यो
यो हाम्रो कान्छा चाहिँ कोसीले अरे दिदीले ल्याइदिएको, त्यही भएर अनि
दिदीले ल्याउनु बेलामा माइतीले ल्याएछ, धन्यवाद धेरै धेरै।
भान्जालाई फुटी देऊ कान्छा।
भान्साले खाउनु
लु भान्जाले लिनु लु फुटी।
मामालाई ढोका।
ल हौ र भान्जा यता हुनुहुन्छ।
यता भान्सालाई यता खुट्टामा।
हेलो नमस्कार, मिस्टर नातिको तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ। आज चाहिँ रात पऱ्यो, त्यही भएर मैले चाहिँ हातमा लाइट बोकिरहेको छु र हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। त्यसको साथमा लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। हवस् त धन्यवाद, तपाईँहरूले आज हाम्रो भिडियो देख्नुभयो। रात परेको अवस्थाले म भोलि फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। हवस् त धन्यवाद, बाई बाई।